दर्शकबिन नमस्कार, टासी दिलेक प्यापला। म लोबी टासी छुबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। आइतबार जेठ 6 गते 2081 साल मे 19 तारिकको योग फल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो योग फल चाहिँ मे लुङ अग्नि वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग हो भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ टासी जे भनेर भन्छ कि शुभ मङ्गल भएर जान्छ अरे। हामीले जे काम गरे तापनि शुभ मङ्गल भएर जाने, राम्रो भएर जाने हो। त्यसैले गर्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छ। आफूले जे गर्दाखेरि पनि मिल्नु जाने योग छ। त्यही माथि पनि आइतबार र सोमबार चाहिँ कुनै वर्गको पनि घातक बार परेको हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यस्तो योगहरू चलेको बेलामा चाहिँ हामीले चाहिँ अब ठुलो ठुलो कामहरूदेखि लिएर आफूले आँटेको कामहरूदेखि लिएर आफूले अब किनबेच गर्ने कामहरूदेखि लिएर अघि हामीले अब व्यापार व्यवसायहरू सुरु गर्नुदेखि लिएर घोडागाडी किन्नुदेखि लिएर अनि जग्गा बारीहरू किन्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो छ। अनि धार्मिक कार्यहरू गर्नुको लागि पनि एकदमै राम्रो। आफूले घरमा पूजाआजा गर्नुको लागि राम्रो, आफूले ध्यान समाधिहरू गर्नुको लागि राम्रो, आफूले कराहरू गर्नुको लागि राम्रो, साथै हामीले कुल बुझाउनुको लागि पनि राम्रो। देवताहरू बुझाउने हुन्छ, हामीले कुलहरू भन्छौँ, त्यो बुझाउनुको लागि पनि राम्रो योग चाहिँ परेको छ। योग राम्रो छ। यहाँनिर अर्को चाहिँ ड्रोन भनेर परेको रहेछ। ड्रोन भन्ने बित्तिकै हामीले चाहिँ पाहुना पातहरूलाई निम्ताउनु नहुने दिन परेको हो। यो दिनमा चाहिँ पाहुनाहरूलाई चाहिँ घरमा प्रवेश गराउनु भएन। पाहुना आउँदैछ भने एक दिन अगाडि बोलाउनुहोस् कि त एक दिन पछाडि बोलाउनुहोस्। यो दिन चाहिँ आइतबार जेठ 6 गते मे 19 तारिकमा चाहिँ अनि पाहुनाहरूलाई चाहिँ घरमा राख्नु नहुने रहेछ। त्यो दिन पनि परेको छ। हाम्रो यो सबै अहिले बताउँदै गरेको चाहिँ ज्योतिषको हिसाबले चाहिँ बताउने हो नि त। हामीले अघि ज्योतिषको शास्त्रमा चाहिँ अब जे आउने हो त्यही हिसाबले बताउने त हो नि। र अर्को चाहिँ यहाँनिर आइतबार जेठ 6 गते मे 19 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ तिब्बती महिनाको चाहिँ 11 गते पर्यो। यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङपो न हो अरे, हाम्रो इन्द्रिया हुन्छ नि, इन्द्रिया चाहिँ टाठो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। कपाल काट्नुको लागि पनि हामीले हेरेर काट्नु सक्यो भने अनि के अरे राम्रो दिनहरू आउँछ नि अघि। कोही बेला चाहिँ एकदमै धनी हुनेहरू, कोही बेला आयु लामो हुने, कोही बेला एकदम इन्द्रिया टाठो हुने भन्दै आउने रहेछ नि त कि। यस्तो यस्तो दिनहरू हेर्दै हामीले काट्नु सक्यो भने चाहिँ साँच्चै नै हामीलाई पनि धेरै राम्रो हुन्छ होला। नत्र भए हामीले नहेर्दै काट्यो भने चाहिँ तपाईँको कोही बेला चाहिँ अब नराम्रो त्यस्तो उयोहरू पनि आउने रहेछ नि, बिरामी हुने, ठुलो ठुलो बिरामी हुने, अब भूत प्रेतसँग भेट्नु जाने कि विवादतिर फस्नु जाने हो, त्यस्तोहरूमा पऱ्यो भने चाहिँ हामी साँच्ची नै त्यस्तोतिरै फस्नु जाला फेरि अघि। त्यसैले गर्दाखेरि हामीले यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर छेरिङ भनेर छ अघि। टासिदेलेक लोपेला मेरो छोरा 20 डिसेम्बर 2008 को हो, हेरिदिनुहोस् न, फ्रम दार्जिलिङ। तपाईँको छोरा चाहिँ 2008 को चाहिँ सा झिवा माटो खाम अनि मुसा वर्ग रहेछ। मुसा वर्गलाई यसपालि त्रिअनुकूल ग्रह छ, थुन्सुम भन्छ नि हामीले अघि, हो त्यो ग्रह चाहिँ छ। मेवालाई हेर्दाखेरि 1 नम्बर पर्यो, सेतो कलरको फाप्छ, इष्टदेव चाहिँ अनि फक्बा चेनेसीको हो। अनि मैले यहाँनिर सबैहरू पढ्दाखेरि आयुमा, स्वास्थ्यमा, अधिकार पावर अनि भाग्य, सातो, नौ ग्रहलाई हेर्दाखेरि सबै मिसाएर हेर्दाखेरि योहरू सबै अब राम्रै छ भनौँ न। तर अब त्रिअनुकूल ग्रह चाहिँ चलेको छ फेरि, यो चाहिँ हामीले बुझ्नुपर्छ। यस्तो बेलामा चाहिँ अलिकति जोगाउनुपर्छ, उपद्रव गर्नु मन लाग्छ, के के गर्नु मन लाग्छ है, कता गएर के कुरो कसो गरौँ भन्ने अब त्यो एक प्रकारको त्यो मनहरू त्यस्तो हुन्छ नि त। त्यसैले गर्दाखेरि जोगाउनुपर्छ, बुट्टीहरू लगाइदिनुहोस्, घरमा यसो पूजा गराउनु भयो भने राम्रै हो, ग्रहको पूजा गराउनु भयो भने। काजीमान योन्जन गुरु, हामी जस्तो लामा अक्षर पढ्न नजान्नेले पनि यस्तो साङ सिर्के पढ्न मिल्छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। किन नमिल्नु, मिलिहाल्छ नि। अघि हामीले चाहिँ पहिला पहिला चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ लामा अक्षरहरू चाहिँ जो पाए त्यसलाई देखाउनु हुँदैन है। झन् वज्रयानको पऱ्यो भने त छुनु पनि हुँदैन भनेर भन्थ्यो। मलाई पनि त्यस्तो भनेको छ हामी सानो छँदाखेरि अघि, तिमीहरूले छुनु हुँदैन भनेर भनेको छ अघि। तर अहिले बुझ्दाखेरि त त्यो त गलत रहेछ नि। विदेशमा सबै लगिसक्यो, त्यही उयसलाई नै इङ्ग्लिसबाट लेखेर चाहिँ इङ्ग्लिसबाट पढ्नु थालिसक्यो, चाइनिजहरूले लगिसक्यो कि, अनि चाइनिज भाषामा चाहिँ लेखेर पढ्न थालिसक्यो। हामीले चाहिँ पढ्नु हुन्छ कि हुँदैन भनेर चाहिँ अहिलेसम्म कि त्यस्तो भनिरहेको छ नि त। हामीले पनि अब यो टिबेटन अक्षर लामा अक्षर पढ्नु नजाने तापनि नेपालीमा लेखेर भए पनि पढ्नु सक्यो भने राम्रो नै हो नि, धेरै राम्रो हो, तपाईँहरूले पढ्नै पर्छ। अब मैले जुन चाहिँ साङसर्गेम मैले त्यसरी भिडियो बनाएर हालिदिएको छु, तपाईँहरूले बिहान बिहान सधैँ नै हेरेर पढ्नुहोस्, नेपालीबाटै पढ्नुहोस्। टिबेटन आउनेलाई टिबेटन, लामा भाषा आउनेलाई लामा भाषामा पनि लेखेर पोस्ट गरिदिएको छु, उल्था पनि गरेर पठाइदिएको छु नि। तपाईँहरूलाई त्यसलाई पनि हेरेर चाहिँ उल्था के रहेछ भनेर बुझ्ने कोसिस गर्नुहोस्। अनि तपाईँहरूले बिहान बिहान सधैँ नै यही पाठ पढ्नु भयो भने पुगिगयो। साङसेर्गेम चाहिँ अब यो त मैले छोटकारीमा भिडियो बनाइदिएको हो नि त, लामोमा पनि छ, अलिक लामोमा छ। त्यो लामोमा तपाईँहरूले पढ्नु सक्नुभयो भने राम्रो, पढ्नु सक्नु भएन भने नेपालीमा जति मैले लेखिदिएको छु त्यति नै तपाईँहरूले बिहान सधैँ पढ्नुभयो भने, भिडियोमा हेर्दै पढ्नुभयो भने पुगिगयो। अर्को चाहिँ यहाँनिर अमृत तामाङ, तिथिहरू आफैले हेर्न माध्यम चाहिँ के छ सिकाइदिनुहोस् न अरे। तिथिहरू हेर्नुको लागि चाहिँ जुन चाहिँ हाम्रो अहिले वर्षै पछि आउने के अरे हामीले लोथौ भन्छ अघि, हाम्रो यो पात्रो भन्छ नि अघि, त्यो पात्रोबाट हेर्नुभयो भने तिथिहरू सबै थाहा हुन्छ। र आफूले पनि केही तपाईँले यो चिज सम्बन्धित चाहिँ केही कुराहरू, ज्योतिष सम्बन्धित चाहिँ तपाईँले केही कुराहरू सिक्नुभयो भने अब 10-15 दिनको कोर्सहरू लिएर चाहिँ अब सिक्नुभयो भने त्यो जताततै सिकाउँदैन कि, तर अब सिकाउनेकोमा गएर सिक्नुभयो भने त 10-15 दिनकोमा, जस्तै अहिले राजेन्द्र स्याङ्बुज्यूले हाम्रो धरानको हुनुहुन्छ नि होइन, उहाँले पनि सिकाइरहेको छ नि त, 10 दिनको 15 दिनको त्यसरी अब कोर्सहरू सिकाइरहनु भएको छ। त्यो पनि अलिअलि तपाईँहरूले सिक्नुभयो भने चाहिँ यो कुरालाई एकदमै झनै कन्फिडेन्ससँगले चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ आफैले नै। पात्रो लिएर पनि हेर्नुलाई गाह्रो हुन्छ नि त, तर सिकेको छ भने चाहिँ थाहा हुन्छ। त्यसैले गर्दाखेरि अब तपाईँले विशेष गरेर पात्रोमा हेर्नुहोस्, पात्रो लिनुहोस्, वर्षै पछि पात्रो आउँछ, नयाँ नयाँ धेरै पात्रोहरू आउँछ, अनि त्यो लिएर चाहिँ तपाईँले हेर्नुभयो भने त्यसको माध्यमबाट तपाईँले यो चाहिँ बुझ्नु सक्नुहुन्छ। तपाईँले त्यो लिएर पनि बुझ्नु सक्नु भएन भने चाहिँ अब हामी छँदैछौँ नि, यसो तपाईँले सोध्नु भयो भने यता हामीसँग अब भेटघाट गरेर के कसो रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु चाहनुभयो भने पनि हामीले यसो जानेको त अलिअलि त बताइदिन्छौँ नि। अर्को चाहिँ यहाँनिर एस भनेर छ कि टासिदेलेक लोबेन ल, मेरो जन्म 21/7/1976 हो। मेरो कुन बार राम्रो र कुन बार नराम्रो, इष्टदेव के हो, मेरो सरकारी काम पनि अड्केको छ, के गर्दा राम्रो हुन्छ अरे। तपाईँ चाहिँ 1976 को चाहिँ मे डुक आएको काम रहेछ तपाईँ, अनि गडुल वर्ग रहेछ। गडुल वर्गलाई चाहिँ यसपालि चाहिँ लोकाक ग्रह चाहिँ चलेको छ, लो चलेको छ। अब नेपालीमा चाहिँ लो भनेर भन्दो रहेछ कि लो चलेको छ। त्यो लो चलेको बेलामा चाहिँ यसरी आफूले गर्नु चाहेको कामहरू पनि अड्किने नहुने, त्यति मात्र नभएर यस्तो बेलामा चाहिँ आफूलाई धेरै अब हानिहरू हुने हो, त्यस्तो चाहिँ हुन्छ है। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ अब तपाईँको यो ग्रह चलेको छ, आफूले आफ्नो इष्टदेवको चाहिँ जपहरू गर्नुहोस्। यहाँनिर तपाईँको इष्टदेव पनि बताइदिन्छु म अघि। तपाईँको 6 नम्बर परेको छ, सेतो कलर तपाईँलाई फाप्छ भने इष्टदेव चाहिँ तपाईँको गुरु रिम्पोछे हो। गुरु रिम्पोछेको यसो ध्यानहरू गर्नुहोस्, जप बढी गर्नुहोस्। गुरु रिम्पोछेको जप बढी गऱ्यो भने राम्रोसँगले ध्यान गरेर गर्नुपर्छ। फेरि अघि त्यतिको गरेर भएन नि, राम्रोसँगले ध्यान गरेर गऱ्यो भने चाहिँ अनि तपाईँले सोचेको कुरा जुन चाहिँ तपाईँले सरकारी कामहरू भन्नुभयो नि अघि, त्यो अनि हुन्छ भनौँ न। तपाईँले राम्रोसँगले गर्नु भएन, फेरि एक माला दुई माला मात्र गरेर हुने कुरा त भएन नि त। जहिले पनि हामीले चाहिँ आफ्नो इष्टदेवसँग सम्बन्ध बनाइराख्नुपर्छ। कि इष्टदेव भनेको चाहिँ हाम्रो बुबा जस्तै हो। जस्तै इष्टदेव भनेको चाहिँ अब तपाईँको सरकारी काममा हुने चाहिँ अघि हेड मान्छे जस्तै हो, उसले सबै काम अब पुऱ्याइदिने हो नि त। अनि उसले पुऱ्याइदिएन भने हाम्रो कामै बन्दैन हो। त्यस्तै इष्टदेव पनि हाम्रो अनि बुबा जस्तै हो कि आफूले के अरे चाहेको चाहिँ बुबाले प्राप्त गराइदिन्छ नि त। कि हो त्यस्तै हामीले इष्टदेवलाई चाहिँ एकदमै ध्यान साधना गर्न सक्यो भने त्यो कुरा चाहिँ पुगेर जान्छ, ग्रह दशा पनि हटेर जान्छ। तपाईँको राम्रो बार चाहिँ आइतबार र बुधबार, नराम्रो बार चाहिँ बिहिबार हो। तपाईँले सकेसम्म आइतबार र बुधबार पारेर चाहिँ कामहरू जे गर्नु छ गर्नुहोस्। डी भनेर छ कि मेरो आपा मुसावर्ग 77 इयर्स हो, उहाँको lucky colour number good day bad day हिदाम सबै बताइदिनु होस् लामा ला फ्रम सिक्किम। तपाईँको आपा चाहिँ मुसावर्ग भनेर तपाईँले भन्नुभयो भइहाल्यो। खाम चाहिँ माटो खाम रहेछ, माटो खामको मुसावर्ग रहेछ। नम्बरलाई हेर्दाखेरि नम्बर चाहिँ 7 नम्बर परेको छ, रातो कलरहरू फाप्छ। इष्टदेव चाहिँ डोल्मा ग्रिन तारा, ग्रिन ताराको यसो अब पूजापाठहरू अब आपाले गर्नु सक्नु भएन भने पनि वर्षमा एकचोटि दुईचोटि भए पनि घरमा यसो लामाहरू पढाउनुहोस् आपाको नाममा, राम्रो हुन्छ। बुधबार र मङ्गलबार चाहिँ राम्रो बार हो, शनिबार चाहिँ तपाईँको आपाको नराम्रो बार हो। अर्को चाहिँ यहाँनिर दाहा ग्याल्मो, हजुरले चाहिँ अब मेरो भिडियो हेरेको केही दिनदेखि हेर्नु भएको छ, धेरै काम लाग्यो अघि, अनि तपाईँको पनि हेरिदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँ चाहिँ इन्डिया दिल्लीदेखि हो भनेर तपाईँले भन्नुभएको छ अघि। अनि इन्डिया दिल्लीदेखि अब मेरो डेट अफ बर्थ 1991 सेप्टेम्बर 23 हो, अनि जन्म पूर्णिमाको दिन भएको हो। लोपेला मेरो लाइफमा धेरै अप्सन्स र अपर्च्युनिटी आउँछ, बट कहिले नि सक्सेसफुल हुँदैन। इभन मैले आफ्नो पेज दिँदा नि तपाईँले हुँदैन भन्नु चाहनु भएको अघि। Thanks. तपाईँ चाहिँ च्यातलुक रहेछ फलाम खामको, अनि भेडा वर्ग रहेछ। तपाईँ चाहिँ भेडा वर्गलाई चाहिँ 2 वर्षलाई ग्रह थियो, छ अहिले पनि, पोहोर पनि थियो, यसपालि पनि छ। पोहोर थुन्सुङ अर्थात् त्रिअनुकूल ग्रह थियो भने यसपालि चाहिँ शिष्य चतुर्घात ग्रह छ तपाईँलाई। तपाईँले चाहेको जस्तो चाहिँ हुँदैन। तपाईँलाई यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि रिस पनि बढी उठ्ने, कि आफ्नो काम चाहिँ आफूले बिगारेको त्यो पनि हो एउटा चाहिँ। र ग्रह चलेको बेलामा चाहिँ आफूले यसो अब ग्रह शान्ति गराउन सक्नुभयो भने राम्रो हुन्छ। कि अब दिल्लीमा पनि गुम्बाहरू छ, गुम्बामा जानुहोस्, यसो गुम्बामा गएर आफ्नो इष्टदेवको जपहरू ध्यानहरू गर्नुहोस्। तपाईँको इष्टदेव चाहिँ मञ्जुश्री रहेछ, 9 नम्बर फाप्छ तपाईँलाई अघि, अनि रातो कलर फाप्छ तपाईँलाई, रातो कलर यसो लगाइराख्नुहोस्। अनि जुन चाहिँ तपाईँले के अरे कामहरू गर्नु जानुहुन्छ नि सक्सेस हुँदैन भनेर भन्नुभयो नि अघि, त्यो अपर्च्युनिटी आएको बेलामा चाहिँ तपाईँले बिहिबार चाहिँ नपारिकन चाहिँ, बिहिबार तपाईँको राम्रो बार होइन, घातक बार हो, शुक्रबार पार्नुहोस् अथवा सोमबार पार्नुहोस्। कि तपाईँको राम्रो बार चाहिँ शुक्रबार र सोमबार हो। त्यो दिन पारेर चाहिँ आफूले यसो रेड कलरको लुगाहरू पनि लाएर चाहिँ तपाईँ जानुहोस्, बा भइ पो हाल्छ कि। ए यसपालि चाहिँ ग्रह छ है त, तर पोहोर यसपालि 2 वर्षलाई ग्रह छ। तपाईँ चाहिँ अलिकति फेरि अलिकति एकोहोरो खालको पनि मान्छे हुनुहुन्छ। अर्जुन लामा गुरु, म खरसाङबाट, मेरो नानीको 4 अगस्त 1998 सालको हो, सबै हेरिदिनुहोस् न के कस्तो छ, कलर बार पनि भाग्य पनि अरे। तपाईँको अब नानी भन्नुभयो, छोरा कि छोरी थाहा भएन अघि। अनि 7 ताक माटो खामको अनि बाघ वर्ग रहेछ, अनि खाम माटो खाम हो कि। अनि मेवालाई हेर्दाखेरि चाहिँ मेवा चाहिँ 2 नम्बर पर्यो, 2 नम्बर फाप्छ। इष्टदेव चाहिँ अनि वज्रपानी, कालो वज्रपानी हो, यसो कालो कुराहरू चाहिँ सुट गर्छ भनौँ न। अनि आयुमा राम्रो छ। तपाईँले भाग्य र उयो सोध्नु भएको छ नि होइन, आयुमा राम्रो छ, स्वास्थ्य पनि राम्रो छ, अनि अलिकति छैन, भाग्य राम्रो छ यसपालि। सातो पनि आफूसँग राम्रोसँगले बस्छ, तर 9 ग्रह चाहिँ चलेको रहेछ। यहाँ के के चलेको छ भन्दाखेरि 9 ग्रह चलेको छ अनि अलिकति छैन यसपालि, त्यो बाहेक अरू सबै राम्रो छ। बिहिबार र शनिबार चाहिँ राम्रो बार हो, शुक्रबार चाहिँ नराम्रो बार हो तपाईँको नानीको। ऋतु राई 2007 जुलाई 11 तारिक, मेरो पनि हेरिदिनुहोस् न, यो वर्ष र अर्को वर्ष कस्तो छ भनेर चाहिँ अब हजुरले क्वेसन गर्नुभएको छ। तपाईँ चाहिँ 2007 को चाहिँ अनि मे फाप आएको काम रहेछ तपाईँ, अनि सुँगुर वर्ग हो तपाईँ। कि सुँगुर वर्गलाई यसपालि त्यस्तो ग्रहहरू त छैन, हेर्नुहोस् है त, ग्रह छैन जुन चाहिँ हामीले लोक ग्रह भन्छ, 7.5 ग्रह भन्छ, चतुर्घात ग्रह भन्छ, अनि त्रिअनुकूल ग्रह भन्छ नि, त्यो छैन। अस्ति पोहोरसम्म चाहिँ थियो अनि लोसरसम्म थियो, त्यहाँदेखि सकियो। एक वर्षलाई तपाईँ फ्री छ, तर आयुमा चाहिँ अलिक ठुलो बाधा रहेछ, अलिक जोगिनुपर्छ यताउता हिँड्दाखेरि हगि। अनि अब एक दुर्घटनातिर पर्न सक्छ, एक्सिडेन्टहरू हुनसक्छ, चोटपटक लाग्न सक्छ, त्यसैले गर्दाखेरि चाहिँ अलिकति जोगिनुपर्छ। तपाईँको स्वास्थ्यमा हेर्दाखेरि एकदम राम्रो छ है। अनि तपाईँको साह पनि राम्रो छ, साह अब पैसा रुपियाँ पनि हातमा अटाउनु सक्छ तपाईँले यसपालि, बस्छ भनौँ न। भाग्य पनि राम्रो रहेछ तपाईँको, तपाईँले सोचेको जस्तो सायद पुग्छ यसपालि। अनि सातोलाई हेर्दाखेरि सातो आफूसँग माध्यमले बस्ने रहेछ यो वर्षको है त। यो वर्ष तपाईँलाई राम्रो छ अनि आयुमा मात्रै बाधा छ। अर्को वर्ष चाहिँ नेक्स्ट इयर चाहिँ तपाईँलाई चाहिँ फेरि ग्रह चल्छ, 7.5 ग्रह चल्छ। कि तपाईँले यो वर्ष र अर्को वर्षको कस्तो छ भनेर सोध्नुभयो नि होइन, यो वर्षलाई राम्रो छ, अर्को वर्षलाई चाहिँ 7.5 ग्रह चल्छ। यो चाहिँ तपाईँले अब अहिलेदेखि नै बुझिराख्नुहोस्, मेरो अर्को वर्ष चाहिँ ग्रह आउने रहेछ भनेर। अनि यस्तो ग्रहहरू चलेको बेलामा चाहिँ आफूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले तपाईँको यहाँनिर आयुमा बाधा छ भने नि अघि बुट्टी लाउनुहोस्, आयुको बुट्टीहरू पाउँछ त्यो लाउनुहोस्। अनि अब अर्को वर्ष चाहिँ अब तपाईँ कहाँबाट हुनुहुन्छ त्यो त थाहा भएन, अर्को वर्ष पनि तपाईँले तपाईँको ग्रहको बुट्टीहरू पाउँछ, त्यो बुट्टीहरू लाउनुहोस्, राम्रो हुन्छ। यो भिडियोमा मैले क्वेसनको आन्सर यति मात्रै लिएर आएको छु। भिडियोलाई हजुरले लाइक, सब्सक्राइब, कमेन्टहरू गर्नुहोला। अरूलाई पनि, आफन्तहरूलाई पनि सेयर गरिदिनु भयो भने झनै राम्रो हुन्छ, अरूले पनि यसो बुझ्ने एउटा अवसर प्राप्त गर्छ। यति भन्दै म लोबेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।